आज हामीले तीनवटा मुद्दा उठाउँदैछौँ। पहिलो मुद्दा हो साबुन पानी राम्रो या सेनिटाइजर राम्रो, कुन राम्रो? दोस्रो छ 20 सेकेन्डसम्म नै हात धुनुपर्ने किन? तेस्रो छ ह्यान्ड स्यानीटाइजर कुन अवस्थामा प्रयोग गर्ने, युज गर्ने र युज गर्ने तरिका के के हुन्? अब यहाँहरूलाई कोरोना भाइरसको स्ट्रक्चर बारे केही कुरा सेयर गर्दैछु। कोरोना भाइरसका चारैतिर मोलिकुल्सले घेरिएको हुन्छ, जसलाई लिपिड बायोलेयर भनिन्छ। यो पुरै पिन आकारको हुन्छ। यसका दुई भाग हुन्छन्, एक भाग हेड र अर्को भाग टेल। हेड पानीमा आकर्षित हुन्छ, टेल पानीमा विसर्जित हुन्छ। पानी प्रयोगले भाइरसका मोलिकुल्सहरू एक अर्कासँग लुजली स्टिक हुन्छ, जसलाई हामीले हाइड्रोफोबिक इफेक्ट भन्ने गरेका छौँ। हाइड्रोफोबिक इफेक्टमा भाइरसका ठुल्ठुला प्रोटिन स्पाइकहरू क्रियाशील भई हाम्रो शरीरका सेलहरूलाई हाइजेक गरी आफ्ना गुण र वंशको विस्तारले गर्दा हामी कोभिड-19 को शिकार हुन जान्छौँ, हामी बिरामी हुन जान्छौँ। कोरोना भाइरसका मोलिकुल्सहरूका हजारौँ विकनेस पोइन्टहरू छन्। यहाँबाट साबुनको काम सुरु हुन्छ। साबुनमा हजारौँ लाखौँ मोलिकुल्स हुन्छ, जसलाई हामीले एम्फिफिलस भन्छौँ। साबुनका मोलिकुल्स एम्फिफिलियस र कोरोनाका मोलिकुल्स लिपिड दुईटैको पानीसँग प्रतिक्रिया गर्ने समान नेचर हुन्छ, इक्वल नेचर हुन्छ। साबुनका मोलिकुल्स एम्फिफिलस ले भाइरसका मोलिकुल्स स्ट्रक्चरमाथि आक्रमण गरी जति पनि आरएनए, प्रोटिन स्पाइस र भाइरस हुन्छ त्यसलाई नियन्त्रणमा लिन्छ र त्यसलाई नष्ट पारिदिन्छ। अब हात धुँदाखेरि पानीसँगै त्यो भाइरसका नष्ट भएका भाइरसका जीवाणुहरू बगेर जान्छ। अब यहाँहरूको ध्यान हामी ह्यान्ड स्यानीटाइजरतर्फ लाँदैछौँ। यो ह्यान्ड स्यानीटाइजर इथाइल अल्कोहल वा आइसोप्रोपाइल अल्कोहलबाट निर्मित हुन्छ। यसले भाइरसमाथि कसरी इफेक्ट गर्छ? कोरोना भाइरसका मोलिकुल्सको हाइड्रोफोबिक इफेक्टलाई नष्ट पारिदिन्छ, जसका कारण भाइरस मोलिकुल्सहरू मुभमेन्ट हुन्छ र भाइरसका प्रोटिन स्पाइकहरू विखण्डित भई भाइरसका संरचना ध्वस्त हुन्छ। अब यहाँहरू कल्पना गर्नुहोस्, एउटा नवनिर्मित घरमा जुन भवन तयार भइसकेछ त्यसका मजबुतीका आधारहरू नट बोल्ट होस्, किला होस् या कुनै वायर नै होस्, त्यसलाई झिक्थ्यो भने के हुन्छ? घर धराम धुरुम नष्ट हुन्छ, ध्वस्त हुन्छ। त्यस्तै यो सेनिटाइजरले कोरोना भाइरसलाई ध्वस्त बनाउँछ। अब हामीले दोस्रो मुद्दामा जाउँ, जो हात हामीले 20 सेकेन्डसम्म धुनुपर्छ। किन? जबकि कोरोना भाइरसका जीवाणुहरू 1 देखि 2 सेकेन्डमै समाप्त हुन्छ। त 20 सेकेन्डसम्म धुनको तात्पर्य हाम्रो हातका हत्केला हेर्नुहोस्, यो हत्केलाहरूमा र यो भागहरू जहाँ जर्म्सहरू लुक्न सक्छन्, अनि त्यसलाई मजाले फिज आउने साबुनले मजाले हात घोटी घोटी 20 सेकेन्डसम्म हामी धोयौँ भने लुकी छिपिरहेका कोरोनाका भाइरस पनि समाप्त भएर जान्छ, नष्ट भएर जान्छ। अत 20 सेकेन्ड हात धुनु नै उपयुक्त हो। अब यहाँहरूले विचार गर्नुभयो, साबुन पानी र ह्यान्ड स्यानीटाइजर दुईटै राम्रै छन्, तापनि स्यानिटाइजर भन्दा साबुन पानी धेरै राम्रो। साबुन पानीले हातका जीवाणु र फोहोर समेत सफा गर्छन्, स्यानिटाइजरले मात्र जीवाणु सफा मार्छ। र घरमा या अफिसमा पनि हामी साबुन पानीले हात धुन सक्छौँ, तर पब्लिक प्लेसमा जहाँ हामी बजार जान्छौँ, हाट जान्छौँ, साथीभाइसँग मिल्न जान्छौँ, त्यति बेलामा साबुन पानी बोकेर त जाँदैन, सानो ह्यान्ड स्यानीटाइजर राखेका हुन्छौँ, त्यो ह्यान्ड स्यानिटाइजरले हात सफा गरौँ। यो सुक्खा ठाउँमा हो, पानी भएको ठाउँमा साबुन पानी नै बेस्ट हो। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो? कमेन्ट, सेयर र लाइक अवश्य गर्नुहोला र युट्युबमा आरएस पूर्वे सब्सक्राइब गर्नुहोला। धन्यवाद, नमस्कार।